श्री विश्वकर्मा पूजा साथै कामी डेभलपमेन्ट अनि कल्चरल बोर्डको यो दोस्रो स्थापना दिवस समारोहमा सर्वप्रथम त हार्दिक शुभकामना म चेयरम्यान केबी बराइलीको तर्फबाट सबैलाई दिन चाहन्छु। हामी कामी समुदायको भाग्य विधाता एवं पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई विशेष गरेर यो कार्यक्रम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै कामी जातिको हक उत्थान, भाषा, साहित्य, संस्कृतिको जगेरा गर्नको निम्ति जुन योगदान दिनुभयो त्यो साँच्चै हाम्रो निम्ति स्तुतीय एवं प्रशंसनीय छ। आज हाम्रो यो दोस्रो स्थापना दिवस समारोहमा पनि हाम्रो कामी जातिको भाषा, साहित्य, संस्कृति अनि परम्परालाई अक्षुण्ण राख्दै यसलाई जगेरा गर्न नै आज हाम्रो कार्यक्रमको विशेष उद्देश्य रहेको हो। आज 2 वर्षको अन्तरालमा हाम्रो विकास बोर्डले धेरै काम गर्न सकेको उपलक्ष्यमा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई धन्यवाद दिँदै नै हाम्रो कार्यक्रमको लक्ष्य पनि हो। यसैले सबैलाई म कामी डेभलपमेन्ट एन्ड कल्चरल बोर्डको चेयरम्यानको पक्षमा आभार प्रकट गर्न चाहन्छु।
अहिले जुन चारवटा बोर्डको चेयरम्यानहरूको पद है लाई लिएर विश्वकर्मा बोर्डको पनि तपाईँको नाम त्यहाँबाट हटाइयो भन्ने कुरा एउटा नोटिफिकेसन आएर एउटा जुन पेपर मार्फत हामी समाचार मार्फत सुन्न आइरहेको छ, अघि आइरहेको छ है, यो विषय अलिकति जानकारी गराइदिनुहोस् न के हो?
अब यो विषयमा मैले भन्नुपर्दाखेरि हेर्नुहोस्, बाकायदा मेरो त नोटिफिकेसन आउट भएर चेयरम्यानमा भएको हो र यसको पश्चात अर्को नोटिफिकेसन निस्क्यो के भन्ने कुराहरू मैले देखेको पनि छुइनँ, मैले सुनेको पनि छुइनँ।
यो अहिले जुन नोटिफिकेसन पास भएको छ नि यसलाई के भन्नुहुन्छ तपाईँ?
मलाई थाहै छैन यो नोटिफिकेसनको विषयमा।
हाम्रो West Bengal Kami Development and Cultural Board को आज द्वितीय वार्षिक जन्म जयन्ती नै भनौँ, फाउन्डेसन डे को उपलक्ष्यमा यहाँहरूले यहाँका प्रेसिडेन्ट, सेक्रेटरी सबै यहाँका बोर्डले नै मलाई आज जुन प्रकारले निमन्त्रण गर्नुभयो अनि माने यो जुन कामी कल्चरल एन्ड वेस्ट माने डेभलपमेन्ट बोर्डले जुन प्रकारले आजको यो जुन आयोजना गरेको छ एकदमै भव्य रूपमा एउटा यो कुन इलाका हो, डेलोकै छेउमा भनौँ है, यति राम्रो ऐतिहासिक रूपमा सम्पूर्ण बोर्डका अन्य अन्य बोर्डका चेयरम्यान, भाइस चेयरम्यानहरू लगायत धेरै विशिष्ट अतिथिगणहरूको पनि यहाँनिर सहभागी भएको देख्नमा पाइयो र आज मलाई एकदमै गर्वबोध भइरहेको छ। र कामी डेभलपमेन्ट बोर्डले यो 2 वर्षको अवधिमा भने जुन प्रकारले कामहरू गरिरहेको छ यो एकदमै पोजिटिभ वेमा नै यहाँका गरिब जनताहरूलाई नै जो कामी डेभलपमेन्ट परिवारका जो छन्, कामी जातिको डेभलपमेन्ट भनौँ, कल्चरल भनौँ, सबै कुरोलाई नै यहाँ उहाँले सुचारू रूपले काम गरिरहेको हामीले देख्नमा पाएका छौँ। र त्यसले गर्दा यो विषयलाई म निश्चय नै आउँदो योमा विन्टर सेसनमा म निश्चय नै राख्नेछु। साथसाथै हाम्रो NH 55 पनि छ यो विषयमा भनौँ र साथै अब यो जुन चाहिँ हाम्रो टोय ट्रेन छ, दार्जिलिङको एउटा टोय ट्रेन, यो टोय ट्रेनको विषयमा पनि मलाई बोल्ने इच्छा छ। र अझै कति अरू समस्याहरू छ, धेरै नै विषयहरूमा लिएर म पार्लियामेन्टमा निश्चय नै मैले बोल्ने एउटा आफ्नो होमवर्कै भनौँ, होमवर्कहरू गर्दै आउँदैछु।
दिदी, तपाईँले यो NH 10 को विषय कुरा उठाइहाल्नुभयो राजमार्गको है, विशेष त्यहाँको क्षेत्रवासीहरूले चाहिँ भन्दैछ यो जुन परियोजना दुईटा प्रोजेक्ट स्टेज 3 र स्टेज 4 को कारणले नै नेसनल हाइवे चुडिँदैछ भन्ने कुरा गरिरहेछ है, यो विषय लिएर तपाईँले अलिकति के जायजा लिने काम गर्नुभएको छ?
यो विषयमा म एक्चुली मैले पनि यो विषयमा माने विस्तृत रूपमा जानकारी यसको माने जानकारी मैले लिएको छुइनँ, तर मैले जुन आफूले म आफै नै यो सिलगढीदेखि कालिम्पोङ आउँछु यहाँनिर प्रायः जसो, र अहिले अस्ति पनि म हिँड्नु कालिम्पोङबाट सिलगढी जानु सकिनँ, खरसाङ भएर जानु पर्यो, घुमेर जानु पर्यो। र पछि बुझ्दाखेरि चाहिँ यो जुन चाहिँ अब हाइवेको बाटो छ त्यो बाटोहरू सबै दबेर गएको छ, आँखाले सब तपाईँहरूले पनि देख्नु भएको छ। यो विषयलाई चाहिँ अलिकति विस्तृत रूपमा जानकारी लिएर मात्रै म यो विषयमा कुरा उठाउनेछु, किनभने अब मैले सठिक एउटा यो पाउनु पर्यो नि त पोइन्टहरू, अब जो चाहिँ एकदम के चाहिँ हो, के कारणले चाहिँ यस्तो भएको, तपाईँ भन्नुभयो फेज 1 फेज 2 भन्नुभयो, यो विषयमा मलाई त्यति साह्रो अहिलेसम्म मैले डिटेल जानकारी लिएको छुइनँ। नेसनल हाइवेको जो सुपरिन्टेन्डेन्ट इन्जिनियर, एक्जिक्युटिभ इन्जिनियरहरूसँग म उहाँहरूसँग बसेर उहाँहरूसँग यो कुराहरूको जानकारी लिएर म पार्लियामेन्टमा यो राख्नेछु। हामीले राखेको कुरोहरूलाई साधारणतः पार्लियामेन्टमा एक्सेप्ट हुँदैन र मैले जुन प्रथमपल्ट यो एन्टी लिन्चिङमाथि मैले जुन राखेको थिएँ, त्यति बेला हाम्रा अनरेबल चेयरम्यान वेङ्कट नायडू उहाँले एक्सेप्ट गर्नुभएको थियो, एउटा ऐतिहासिक हो। त्यसबाहेक पनि मैले आधार लिङ्किङ विथ मोबाइल फोनमाथि पनि अलिकति मैले आफ्नो राखेँ। साथसाथै क्वेसनमा पनि मेरो 1 नम्बरमा क्वेसन आएको थियो, त्यो एक्सेप्ट भयो, त्यो एउटा खुसीको कुरा हो। र त्यो क्वेसन चाहिँ मैले एम्स सम्बन्धी जुन चाहिँ हाम्रो वेस्ट बेङ्गलमा कुनै कुनै ठाउँमा हुँदैछ, कुन ठाउँमा हुँदैछ भन्ने कुरामा कस्तो यहाँको हाम्रो लोकल यो एम्समा लोकल युथहरूलाई एम्प्लोइमेन्ट दिन्छ कि दिँदैन भन्ने प्रश्नहरू मैले राखेको थिएँ र यो कुराहरूको पनि उहाँले मेरो मान्छेले जवाब दिनुभयो। र प्राय 1 वर्ष भयो र यो 1 वर्षको अन्तरालमा 3 चोटि पार्लियामेन्ट सेसनमा मैले भाग लिन पाएँ र 2वटा पार्लियामेन्ट सेसनमा त खालि डिस्टर्ब मात्रै, माने पार्लियामेन्ट सेसन चल्न नै दिएन। र यो अस्तिको विगतको यो जुन चाहिँ मनसुन सेसन थियो, त्यो सेसनमा मैले आफ्नो विशेष कुराहरू मैले राखेँ, जसमा चाहिँ प्रमुख कुरा थियो anti lynching act जुन चाहिँ मैले राखेको थिएँ प्रथम मेरो जिरो आवरमा। र त्यो यो एन्टी लिन्चिङ एक्टमाथि चाहिँ हाम्रा जो चेयरम्यान हुनुहुन्छ पार्लियामेन्टमा, राज्यसभामा, उहाँले एक्सेप्ट पनि गर्नुभयो र यो साथै सबै जति पनि विरोधी दलकाहरू थिए उहाँहरूले एसोसिएट पनि गर्नुभयो र उहाँले एक्सेप्ट पनि गर्नुभयो।
र जसरी हाम्रो राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले डिफ्रेन्ट एउटा बोर्डको माध्यमबाट गाउँ गाउँमा जुन एउटा उन्नतिको चरण पहुँचाएको छ, त्यो दिन जुन मैले सानोमा देखेको थिएँ त्यो दिन अहिले छैन। अहिले सबै अग्रसर भइरहेको छ र आशा गर्छु यसरी उहाँले देखेको सपना प्रत्येक घरमा पुगोस्। र मलाई थाहा छ बोर्डको चेयरम्यान, भाइस चेयरम्यानहरूले उहाँले अथक परिश्रम गरिरहनु भएको छ र उहाँले जुन आज यस शुभ अवसरमा विश्वकर्मा पूजाको दिनमा जमर्को गरेर यो एउटा प्रोग्राम गर्नुभयो, उहाँको दोस्रो वर्षगाँठ यसमा मेरो तर्फबाट तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। नेचरलाई केयर गर्नुपर्छ, प्लान्ट ट्रिज रुखपात रोप्नुपर्छ। हामीले घरमा बिल्डिङ बनाउँछौँ, हामीले सोच्दैनौँ कि हामीले जुन अक्सिजन दिइरहेको छ त्यो रुखपात हामीले काट्छौँ, रुखपात नकाटौँ। कारण जुन हस्पिटलमा हामी अक्सिजन पाउँछौँ एक घन्टाको 500 रुपियाँ लाग्छ, त्यो अक्सिजन हामीलाई रुखपातले त्यो सित्तैमा दिन्छ। र as a honorary wildlife warden म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँले plant more trees, save nature. र यही भनी क्लास 4सम्म भुइँमा बसेर पढेँ, भुँडा क्लास भन्थ्यो त्यति बेला। बाउले 2 लिटर केरोसिन पाउँथ्यो, 8 बजी सुत्नु भन्थ्यो, बिहान 4 बजी उठ्नु पर्थ्यो, त्यही भएर पढाइ गरेँ। बहुत दुःखको दिन थियो त्यति बेला, आज त्यो दिन छैन। त्यही गाउँमा हुर्केर एमबिबिएस एमडी गरेर पेसाले अहिले म सिलगढीमा कार्यरत छु। संसार जित्छु लड्छु भनेर त्यहाँ पुगेँ, तर आज मेरो जग्गाको मायाले फेरि म यहीँ फर्केर आज तपाईँहरूमा।